16 वर्षकी छोरी कपी र किताब बोकेर आमालाई भन्छन्, आमा म त ट्युसन जान्छु, 8 बजेसम्म फर्किन्छु है। आमाले मुस्कुराउँदै भनिन्छ, हुन्छ छोरी छिटो आऊ। तर त्यो आमाले सुनेको छोरीको त्यो अन्तिम वाक्य बन्न पुग्छ। 2 घन्टा बितिसक्दा 3 घन्टा बितिसक्छ, तर छोरी घर फर्किँदैन। फोन गर्दा मोबाइल स्विच अफ आउँछ र अचानक एउटा अपरिचित नम्बरबाट फोन आउँछ। फोनको अर्कोपट्टिबाट आवाज आउँछ, तपाईँकी छोरी जङ्गलमा रगतले लतपत रहेको अवस्थामा भेटिन्छ। सुर्खेतकी 16 वर्षीय इनिशा बिकको दर्दनाक हत्या प्रकरणबारे यो कुनै कथा होइन, यो कुनै कहानी होइन, यो कुनै स्टोरी होइन, यो कुनै जमानाको र 100 वर्षको पुरानाको कुनै कहानी होइन। यो हालको घटना हो, जहाँ सुर्खेतमा 4 जना मिलेर बलात्कार गरी हत्या गरेको हो। यो केस सुरु हुन्छ वीरेन्द्रनगरबाट। 16 वर्षकी इनिशा बिक उषा र बालबालिका स्कुलमा कक्षा 11 मा साइन्स पढ्दै थिइन्। मेहनती छात्रा, ठुलो सपना, सायद डाक्टर सायद इन्जिनियर बन्ने सपना। परिवार र पनि साधारण र सङ्घर्षशील र उनको बुबा इन्द्रबहादुर बिक पूर्व नेपाली सेना, अहिले त वैदेशिक रोजगारको लागि दुबईमा काम गरिरहेका थिए। छोरीको भविष्यका लागि तातो र मरुभूमिमा पसिना बगाइरहेका, तर यो खुसी माथि र दुर्भाग्यको कालो छाया र भइरहेको थियो। मिति 2082 फागुन 23 गते बिहान 6 बजे इनिशा ट्युसन जान भनेर घरबाट निस्किन्छ। उनले आमालाई भनिन्छ, आमा म 8 बजेसम्म फर्किन्छु। तर 8 बजे बित्दै 9 बजे भयो, छोरी घर फर्किन त आमाले फोन गर्यो, मोबाइल स्विच अफ। लगभग 9 बजेर 10 मिनटसम्म एउटा अपरिचित नम्बरबाट फोन आयो। उसको आमाले सोचिरहेछ, यो फोन कसको हो, कुन अननोन नम्बर हो, कुन व्यक्ति हो, चाहे आफन्तै हो, को हो। उसले मोबाइलको बटन दबायो, रिसिभ गर्यो। फोनमा भन्यो, इनिशा जनगरण सामुदायिक वनमा भेटिएकी छन्। आमा हतार र हतार्दै पुगेका थिए। इनिसाको आमा हतार हतार उनी पुगेका थिएन। तर जनगणना कम्युनिटी फोर्स, त्यहाँ मानिसहरूको भिड थियो। भिड बिचमा र भुइँमा एउटा दृश्य थियो जुन कुनै पनि आमाले कहिले नदेख्ने। इनिशा रगतले लतपतेका थिएन। उनको शरीरमा लुगा थिएन। कसैले दायाँ गरेर एउटा कालो ज्याकेट शरीर छोपेको देखिन्थ्यो। घाँसहरू र निमेटेको थियो, जस्ता के त्यहाँ भयानक सङ्घर्ष भएको थियो, जस्तो लडाइँ र विवाद, झडप, यस्तै हातापाती समेत जस्तो दृश्य थियो। छोरीको यो अवस्था देखेर त्यसको आमा त्यही बेहोस भइन्। प्रहरीको प्रारम्भिक अनुसन्धानले सबैलाई शतपथ बनाइएको छ, किनभने हत्या बाहिरको मान्छे थिएन। प्रहरीले 4 जना किशोरलाई पक्राउ गर्यो र सबैभन्दा ठुलो झट्का के थियो भन्ने ती चारैजना इनिसाका आफ्नै साथीहरू थिएन। साथै पढ्ने, साथै घुम्थ्यो, साथै रमाइलो, जहाँ पनि जाने साथै घुम्थ्यो र सबै 18 वर्षभन्दा कम उमेरका नाबालक। मुख्य आरोपी प्रहरी समक्ष दाबी गर्यो कि हामी 2 वर्षदेखि प्रेम सम्बन्धमा थियो। त्यो दिन पनि सहमति शारीरिक सम्पर्क भयो पनि इनिशा अचानक बेहोस भइन्।
पोस्टमार्टम रिपोर्टले आरोपीको कथालाई पूरी तरह खारेज गरेको थियो। डाक्टरका अनुसार शरीरमा हिंसात्मक चोटहरू, घिसारेर घाउ र जबरजस्तीको अस्पष्ट परिणाम र अत्याधिक रगत प्रसाव र सबैले मृत्यु भएको पुष्टि भयो। तर प्रहरी अधिकारी मोहन जगनले पनि स्पष्ट भने, यो सहमति भएको घटना होइन, पूर्ण रूपमा जबरजस्ती भएको अपराध हो। के यो ग्याङरेप थियो? यसको सत्य पत्ता लगाउन अहिले त सेन्ट्रल इन्भेस्टिगेसन ब्युरोको विशेष टोली सुर्खेत पुगेका छन्। मोबाइलको डिजिटल फोरेन्सिक र पोलिग्राफ परीक्षण समेत भइरहेको छ। तर यो घटना केवल 4 जना किशोरको अपराध मात्र होइन, यसले हाम्रो समाजलाई एउटा गम्भीर प्रश्न सोधिरहेको छ। यदि स्कुलका साथीबाटै छोरीको असुरक्षित हुनुहुन्छ भन्ने यो देशमा छोरीहरूको कहाँ सुरक्षित हुन्छ? सुर्खेतदेखि माइतीघर मण्डलासम्म एउटै आवाज उठिरहेको छ, इनिशालाई न्याय देऊ। हामी आशा गर्छौँ यो केस निर्मला पन्त मर्डर केस जस्तो र अन्य पूर्ण अन्याय नहोस्, इनिशा बिकले न्याय पाओस्।